आउनुहोस् भक्त भागवत वर्गहरू, तपाईहरुलाई म ताप्लेजुङको साप्लाखु लिएर जाँदैछु, जहाँ नेपालमा लोप हुन लागेका गरगहनाहरू आज पनि सुनका गरगहनाहरू लगाएर हिँड्ने ती माता सुनमायाको दर्शन गराउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। जय राधे। अनि ताप्लेजुङसम्म पुग्नेछौँ। हाम्रो बाटो निकै अगाडि बढिसकेको छ। चिया बगान हामीले हेरिरहेका छौँ। अब हेर्नुहोस्, यहाँबाट अत्यन्तै राम्रो हिमालय पर देखिराखिएको छ। म अहिले इलाम पनि कटिसकेर पाँचथरबाट ताप्लेजुङपट्टिको जुन माथिको परिदृश्य तपाईहरुलाई देखाइरहेको छु र यहाँबाट हिमालय नजिकै र त्यस दिव्य ठाउँ ताप्लेजुङको अहिले म तपाईहरुलाई लिएर जाने ठाउँ भनेको साब्लाखु भन्ने ठाउँ, पाथिभरा माताको छत्र छायामा रहेको यो ताप्लेजुङ, पारिपट्टि पाथिभरा र एउटा डाँडो छोडेर ओर आएपछि त्यो स्थान आउँछ र त्यही स्थानतिर हामी जाँदैछौँ। र जहाँ तपाईहरुलाई म नेपालको अत्यन्तै राम्रो संस्कार संस्कृति र पहिलेका गरगहनाको बारेमा परिचय गराउँदैछु। र त्यो एकजना माता यहाँ पुराण भन्ने क्रममा श्रोताको रूपमा आउनुभएको एकजना माता हुनुहुन्छ र उहाँको नाम सुनमाया रहेको छ। र आउनुहोस्, सुनमाया माताले लगाएका यी सुनका सक्कली गहनाहरूको बारेमा सोधपुछ गरौँ।
लो यहाँ हामी अहिले ताप्लेजुङको यो साब्लाखु भन्ने ठाउँमा छौँ र पुराणको क्रममा यहाँ आदरणीय माता आउनु भएको छ। ल माताले के के लाउनु भएको छ यो परिचय गराउँदा?
भाउजू यो माथिको के हो?
शिरको फुल,
शिरफुल, शिरबन्दी,
शिरबन्दी, हजुर, ढुङ्ग्री,
यो
ढुङ्ग्री,
हजुर, झम्के बुलाकी,
तल्लो।
झम्के बुलाकी,
हजुर, त्यो कण्ठ, त्यो सौभाग्य 28।
कण्ठ,
अनि यो कानमा लाउने के हो यो?
चेप्टे सुन, चेप्टे चेप्टे सुन।
यो के अरे? ए चेप्टे सुन।
कति तलाका छन् भाउजू?
3 तोलाको छ, 3 तोलाको छ, यही मात्रै 3 तोलाको।
3 तोलाको। तपाईँलाई त बोकेरै लाँदा त धेरै पो पाइने रहेछ त।
ए यो हाम्रो नेपालको यो मौलिकता हो र मैले आज तपाईहरुलाई नेपालको मौलिकता को दिग्दर्शन गराइरहेको छु। आमाको शुभ नाम
सुनमाया, सुनमाया पन्धा।
सुनमाया, त्यही भएर सुनै सुन लाउनु भएको।
होइन, नामै त्यस्तो, नामै सुनमाया।
ए नामै सुनमाया। घर कहाँनेरि?
घर साप्लाको सल्लेरी, सल्लेरी।
सल्लेरी। यो सबै ओरिजिनल सुन हो नि?
सुन्न, सुन्न बुढीले
हो ल,
सुनमाया भाउजूलाई धेरै धेरै धन्यवाद, आफ्नो संस्कृति देखाइदिनु भयो धेरैजनाले हेर्नलाई।
आफ्नो संस्कार र संस्कृतिलाई जोगाउनु भएको छ।
नि म लौरेनी,
अनि लाउरे नि ल।
हजुर लौरेनी।
अनि यो हातको
यो ढक्का चुरा, ढक्का चुरा।
यो अलि देखाउनु न अलि।
यस्तो पार्नु अलि माथि।
यो ढक्का चुरा चाँदीको, अनि ती औँठी, औँठी त साधारण भए।
चाँदीको ढक्का चुरा, औँठी।
ए ल, हामीले माताजीको यहाँ दर्शन गर्यौँ।
भाउजू राधे राधे।
एउटा आफ्नो गीत पनि गाइदिए हुन्छ नि त, एउटा गाइदिनु न थोरै, थोरै गाइदिनु न।
एउटा पालाम पालाम भनिदिनु न भाउजू।
हामीले धर्म, कला, संस्कृति, हाम्रो नेपालको मौलिकतालाई दिग्दर्शन गराउँदै तपाईहरुले यहाँ माताजीको दर्शन गर्नुभयो। हामी श्रीमद् भागवत महापुराण यहाँ हाम्रो मण्डप देखिराख्नु भएको छ। आज साङ्गेको दिन र बटुकको वर्तमान पनि रहेको र यो शुभ दिन हामीले माताजीसँग यहाँ कुराकानी पनि गर्यौँ र यी गहनाहरूको परिचय पनि अब त लोप भइसकेको छ र हजुरहरूलाई मैले यो युट्युब च्यानलको माध्यमबाट तपाईहरुलाई देखाएँ। जय श्री राधे। जय श्री राधे।
खै त आमा
मार्से धारामा पानी जल जलपूरण कलश पूरण गर्ने कार्यक्रम धमाधम चलिरहेको छ। यी आफै उत्पत्ति हुनुभएको गङ्गा यहाँ हुनुहुन्छ,
ए कता छेकी आउला मान्छेको।
आफै उत्पत्ति हुनुभएको छ।